सो मेट सेलेक्सनकै कुरामा हामीहरू पुग्यो। I think त्यहाँ let's start from there नै। अहिलेको वर्ल्डमा, I mean, जुन तपाईँले अघि भन्नुभयो, that is so evident, पहिलादेखि नै कुरा आइरहेको कुरा चाहिँ हो, होइन? लाइक मेलको सर्टन ट्रेट्सहरू हेर्छन् वुमेनमा, वुमेनले सर्टन ट्रेट्स हेर्छन् मेनमा। अहिले आएर चाहिँ how has that change? I mean, like both co-parent गर्ने, बोथ वर्क गर्ने एन्ड यो सबै त कल्चर छ। I maybe यहाँतिर त्यति धेरै एभिडेन्ट नहोला, तर there are countries जहाँतिर चाहिँ मोर लेस रोल्सहरू सिमिलर जस्तो हुँदै गएको छ। त्यसले गरेर मेट सेलेक्सनको जुन क्राइटेरिया छ for each of the gender, त्यो चेन्ज भएको छ कि छैन? र अरू कुरा, is it still different दुवैजनाको कि दुवैजनाको सिमिलर हुन आएको छ अहिले?
अब यस्तो छ कि यो कल्चरल एभोल्युसनको पार्टमा चाहिँ अब वेस्टर्न सोसाइटी र हाम्रो सोसाइटी डिफ्रेन्ट छ कि अझै पनि। सो हाम्रो जेनेरेसनमा काम गर्न थाले फिमेलले कति भयो, दुई जेनेरेसन, 50 इयर्स होइन, त्योभन्दा बेसी भएको छैन नि त। सो मेट सेलेक्सनको ट्रेडिसनल टेक्निक जुन थियो नि, त्यो पहिला चाहिँ एभिडेन्ट थियो, राइट? हामीभन्दा दुई पुस्ता अगाडि हाम्रो हजुरबाको पालामा त अभियसली हजुर स्ट्रङ खालेको वेल बिल्ट मान्छे नै खोजिरहेको हुन्थ्यो। फ्यामिलीले पनि, सोसाइटीले पनि पुस गर्थ्यो कि त्यो कुरामा चाहिँ, किन हामी ग्रेगारियस हो कि हामी ग्रुपमा बस्ने मान्छे हो, होइन? सो ग्रुपमा हामीले गर्दाखेरि अब त्यो idea of aesthetics, idea of राम्रो भन्ने कुरा जुन छ नि, त्यो सोसाइटीले पनि मोनिटर गरिदिरहेको हुन्थ्यो, अथवा यस्तो गर्नुपर्छ है भनेर अब स्टोरी टेलिङ, गसिपबाट पनि आइदिरहेको हुन्थ्यो त्यो कुराहरू, होइन? सो त्यो समयसम्म चाहिँ थियो, धेरै हदसम्म त्यो कुरा चाहिँ प्रेभलेन्ट थियो भनौँ न। अब केटाहरू नै मेन ब्रेड विनर्सहरू भइरहेको हुन्थ्यो, केटीहरू चाहिँ खास गरी चाहिँ रिसोर्स म्यानेजर्स भइरहेको हुन्थ्यो। तर अब अहिलेको टाइममा चाहिँ it has change, I think, होइन? को प्यारेन्टिङ अहिले हाम्रो जेनेरेसनमा हुन थालेको छ अथवा एक जेनेरेसन माथिबाट हुन थालेको छ, होइन, हाम्रो बुवाहरूको पालादेखि। सो अब चाहिँ कस्तो छ भने अब मेट सेलेक्सनको क्राइटेरिया खास चेन्जिङ छ कि not necessary all girls look for like tall guys, होइन, स्टर्डी गाइज, एग्रेसिभ गाइज, होइन? सो कति फिमेलको चाहिँ चोइसेस चाहिँ लिनियन्ट गाइज हुनसक्छ, लाइक भाइस भर्सा, होइन? अब सबैजनाको फर्टिलिटी क्युज भन्ने छैन। अहिले त कल्चर आइसक्यो कि बच्चा नपाउने, होइन, अथवा कोह्याबिट मात्रै गर्ने, सँगै मात्रै बस्ने, होइन, अथवा हामी चाहिँ बिहा पनि नगर्ने, त्यो चलन आइसक्यो। And like this is the culture that's like हुन्छ नि अहिले ड्रिभन भइरहेको छ मान्छेहरूले गर्दाखेरि। सो यो कल्चर आइसकेपछि चाहिँ त्यो पहिलाको मेट सेलेक्सनको जुन थ्योरी छ, अहिले त मिसम्याच छ नि त, किनभने even men are working, females are working, दुवैजना मिलेर चाहिँ बच्चालाई हुर्काइरहेको छ, होइन? बट सम ट्रेट्स छ नि, जुन चाहिँ सम ट्रेट्स अब यो चाहिँ भर्खर ट्रान्जिसनको भएको हुनाले चाहिँ नेपाली कल्चर सोसाइटीमा चाहिँ सम ट्रेट्स स्टिल पर्सिस्ट के। जस्तै अब त्यो इन्फिडिलिटीको कुरामा गर्दाखेरि पनि फिमेल can not handle जुन चाहिँ अब त्यो इमोसनल इन्फिडिलिटीको कुरा, होइन, अनि men can not handle physical infidelity कुरा, त्यो अलिअलि त्यो प्याटर्नहरू चाहिँ अझै पनि काहीँ काहीँ त्यो पनि देखिरहेको हुन्छ है। So this is how it's happen. ल यो हाइपोथेसिस अलिक मिसम्याच छ कि पहिलाभन्दा चाहिँ। पहिला चाहिँ अब त्यो कुरा एभिडेन्टली धेरै हाम्रो सोसाइटीमा देखा पनि हो कि तिन जेनेरेसन अगाडि त हामीले त्यो कुरा देखायो नि त, men were working, female were like managers, right? So अब त त्यो छ र? छैन नि त।
Do you think that's mostly नै चेन्ज भएको छ त्यो नेपालको सोसाइटीको कुरा गरेर छौँ हामी?
नेपालको सोसाइटी सबैमा त छैन, होइन, किनभने हामी टकिङ अबाउट काठमाडौँ, हामीले देखिरहेको मान्छेहरूमा त कुरा गरेको छौँ, म being from this part of the world, this part of the country। तर बाहिरतिर पनि धेरै चाहिँ चेन्जेस आएको छ। अब त्यो स्टडी त भएको छैन, तर we see on social media, right? सबै मान्छे कता कताको मान्छेहरू on social media, we can see that as well, होइन? So most of they are working, females are working, men are working, females are educated, men are educated, they're working। अब बच्चाहरूको पनि को प्यारेन्टिङको कल्चर पनि अहिले कस्तो प्रेभलेन्ट छ, होइन? Men and women they're like मजाले हुर्काइरहेको हुन्छ। अब ट्रेट्स मिल्दैन कतिवटा, किनभने जति हामी त एभोल्युसनको पार्टमै छौँ नि त। सो जुन नर्चरको पार्ट जुन फिमेलले लिड गरिरहेको थियो पहिलेदेखि कल्चरली, सो कम्प्लिट नर्चरको पार्ट चाहिँ हुन्छ नि फादर फिगरले गरिरहेको थियो, किनभने तपाईँले ट्रोल र मेम्सहरू देखिरहनुहुन्छ नि, खास गरी लाइक फादरले चाहिँ बच्चा हेर्दा कस्तो गरिरहेको हुन्छ र मदरले गर्दा कस्तो भइरहेको हुन्छ भनेर त्यो अलिअलि नुवान्सेस त चेन्जेस अझै पनि त्यो अलिकति एभिडेन्टली देखिन्छ पनि। बट जुन चाहिँ पहिलाको ट्रेडिसनल त्यो एभोल्युसनरी पार्टको थ्योरिजहरू छन्, त्यो अहिले चाहिँ त्यस्तो रेलेभेन्ट चाहिँ म देखिरहेको छैन खास गरी भन्नु चाहिँ।
यो कुरामा चाहिँ I mean, I don't think I completely agree यो कुरामा, किनभने चाहिँ what we want society to be, that can be different। तर नेपालको कन्टेक्समा I don't think अहिले त्यत्रो धेरै relevant, I mean, like of course त्यो चेन्जेस आएको छ।
आएको छ।
त्यो चेन्जेस आएको छ, तर मैले भन्नु खोजेको त्यो मेजोरिटी हो कि त्यो माइनोरिटी हो भन्ने हिसाबले।
त्यो त स्टडी नै गर्छ, डेटामै चाहिन्छ हामीलाई, हजुर।
होइन, मेबी इन वेस्ट त्यो धेरै बढिरहेको छ, I don't know।
हजुर
तर नेपालको केसमा दुईवटा कुरा आउँछ। I mean, like at times यो conversation can be so confusing, किनभने how do you want society to be भन्ने एउटा कुरा हुन्छ अनि how it इज भन्ने कुरा हुन्छ।
हजुर।
अनि at times how it is भन्ने कुरा गर्न खोज्दाखेरि पिपल अज्युम कि okay, this person means this is how he wants the society to be, होइन?
ओके,
सो प्रेजेन्ट कन्टेक्स्टमा आउँदाखेरि चाहिँ यस, it's changing र चेन्ज हुन्छ पनि होला फ्युचरमा, त्यो अझ त्यो जुन हामीले रोल्सहरू भन्छौँ डिभाइड हुने।
या,
तर I think अहिले पनि स्टिल एटलिस्ट नेपालमा त we are still majority of हाम्रो कल्चर हेर्ने हो भने अहिले पनि त्यही नै रेलेभेन्ट छ जस्तो लाग्छ।
यस, अब मैले भने नि, we don't have datas, तर जुन सिफ्टिङ र ट्रेन्डिङ, जुन चाहिँ चेन्ज अफ ट्रेन्ड देखिन्छ नि, सो एजुकेसनदेखि सबै कुरा, like the migration rate and everything, त्यसले चाहिँ अलिकति के देखाउँछ भने like things are changing, right? Women are working as well है, women are working as well, men are working as well, co parent.
Change त definitely, yeah,
तर गिभन the fact होइन, ह्याभिङ सेड that, तर हाम्रो कल्चरल एस्पेक्ट तपाईँले भने जस्तो कति कुरामा चाहिँ बाँधी पनि रहेको छ, राइट? किनभने female are expected to do like हुन्छ नि जुन एक्स्ट्रा चोर्स मेनभन्दा, जो they are like हुन्छ नि लाइक ह्यान्डलिङ the के भन्छ लोड।
right.
तर अझै अब कति चाहिँ छ कि when I talk to like people, when coming to therapy as well, I like talk my friends, सबैजना कुरा गर्दाखेरि चाहिँ खास अझै बेसी चाहिँ हामीलाई लोड आइरहेको हो त भन्ने पनि फिमेलको चाहिँ एउटा भर्डिक्ट पनि छ कि खास गरी भन्छ, because पहिला त like men would like look after like भन्छ नि प्रोक्योर गर्ने पार्ट हेरिदिया भन्थ्यो या म्यानेजमेन्ट हुन्थ्यो भन्ने कुरा थियो फिमेलले।
True.
तर यो चाहिँ बाहिर पनि म्यानेजमेन्ट, भित्र पनि म्यानेजमेन्ट, एभ्रिथिङ पार्टमा इक्वली गर्न जाँदाखेरि चाहिँ do you think यो अझै माउन्टिङ भइरहेको हो कि भन्ने पार्ट पनि त सुनिन्छ, यो पनि छ।
Yeah. True. Do you think this is a transition phase where eventually गएर चाहिँ त्यो अझ सेयर हुँदै जान्छ रोल्सहरू?
एकदमै राइट हुँदै जान्छ, because I said so, right? दुई दुई जेनेरेसन भयो होला तपाईँ हामीले देखेको कि खास गरी फिमेल वर्किङमा त मेरो पर्सपेक्टिभबाट है। थर्ड जेनेरेसन डेटा त हामीसँग छैन नेपालकोमा चाहिँ होइन। सो मभन्दा तिन जेनेरेसन अगाडि त फिमेल वरन्ट वर्किङ, राइट? एउटा एउटा दुइटा होला
I think most house होल्डमा फर्स्ट र सेकेन्ड जेनेरेसन हो हजुर।
या सबै हामी जस्तोमा। सो फर्स्ट सेकेन्ड जेनेरेसनमा चाहिँ ट्रान्जिसन, मेजर ट्रान्जिसनमा छौँ कि हामी खास गरी। It's like एकदमै डिफिकल्ट छ, राम्ररी ट्रान्जिसन पनि भइरहेछ। जस्तै अब नेपालको सिचुएसनमा चाहिँ अब सोसियल कल्चरल कन्टेक्सले गर्दाखेरि पनि त्यो प्रपरली एक्जिक्युट हुन सकेको छैन, किनभने हाम्रो कल्चरल हुन्छ रिजिडनेस एकदमै स्ट्रङ छ नि त, राइट? सो अब घरकै कन्टेक्समा पनि कति कुरा सुनाउँदाखेरि के भन्नुहुन्छ भने चाहिँ कतिजना भन्नुहुन्छ कि अब मेल फिमेल दुवैजना वर्किङ, तर when a female gets home होइन, she is expected to do so many chores के। त्यस्तोहरू पनि कतिको कम्प्लेन गरिरहनुहुन्छ, like we face, right? So त्यसले गर्दा यो ट्रान्जिसन छ कि को प्यारेन्टिङको पार्टमा होइन। So we live still with family नि त कति केसमा त। सो त्यसले गर्दा नि डिफ्रेन्सेस त छ।
सो मेटिङ चोइसेसकै कुरामा अहिलेको क्राइटेरिया के हो? What are guys looking for? What are women looking for?
अब यो कुरामा चाहिँ अब मेटिङको क्राइटेरिया हेर्दा एभोल्युसनरीको पार्टबाट चाहिँ के देखिन्छ भने चाहिँ लाइक I said होइन, स्टडी वेल बिल्ट गाईले चाहिँ सिक्योरिटीदेखि लाएर सबै कुरा प्रोक्योर गर्ने काम गर्न सक्थ्यो अथवा सक्थे होइन। र फिमेलले चाहिँ अब हुन्छ नि त्यो फिमेलले चाहिँ खास गरी चाहिँ जेनेटिक ट्रान्समिसनको लागि राम्रो बच्चा पाएर त्यसलाई राम्रो नर्चर गरेर हुर्काउन र बचाउनु र रिसोर्सलाई म्यानेज गर्ने त्यो थियो है। तर अब अहिलेको कन्टेक्समा चाहिँ थिङ्स have change होइन, किनभने हरेकको इन्डिभिजुअलको डिफ्रेन्ट चोइसेस देखिरहेको छ कि पहिला जस्तो थिएन नि त। पहिला त फियर र डिजायरले मात्रै ड्रिभन थियो नि त, रिप्रोडक्सन सर्भाइभल थियो। अहिले त त्यो छैन नि त। सो हरेक मैले भने त्यही कारण मैले भन्छ 8.5 billion people in the world have different mind ways to choose the partners अहिले चाहिँ खास गरी भन्यो भने चाहिँ। अब यो सिक्योरिटी होला होइन, छ होला। अब अहिलेको सिचुएसनमा कति फिमेल्स अनि हाम्रो सोसाइटीमा सिक्योरिटीले गर्दा नै बिहा गरिरहनु भयो होला पनि, कतिजना मेल्सहरूले पनि फर्टिलिटी क्युज देखेर पनि बिहा गर्नुभएको त्यो पनि होला लेजिट। तर अब सबै कुरालाई हेर्दाखेरि not that त्यो मात्रै एक्जिस्ट गर्दैन कि अहिले चाहिँ हरेकको डिफ्रेन्ट छ डाइनामिक जसले एउटा पार्टनर चुज गरिरहनु भएको छ कि। सो अब यही पर्टिकुलरली भन्नु छैन, त्यसलाई चाहिँ अब भन्न सक्दैन। पहिलाको पार्टबाट त यस, पहिलाको लेन्सबाट त ठ्याक्कै क्लियरली थाहा पनि हुन्थ्यो, अहिलेको लेन्सबाट त थाहा हुँदैन कि किन एउटा मान्छेले एउटा मान्छेलाई चुज गरिरहेको छ भने। अब राम्री पहिला जुन भन्थ्यो नि राम्री या त फर्टिलिटी क्युज भन्ने कुरा छ, not all men like marry राम्री केटी होइन। There are people त्यो राम्री स्ट्यान्डर्ड अफ एस्थेटिक ब्युटीको स्ट्यान्डर्ड नमिले पनि त्यो म्यारी, राइट? सो त्यसले गर्दा त्यही एउटै प्रोटोकल एउटै भर्डिक्टमा चाहिँ अहिले अड्किँदैन जस्तो लाग्छ कुराहरू।
सो हाम्रो केसमा त it's transitioning. So यहाँको कुरामा चाहिँ यहाँको भन्दा पनि यहाँको it might get confusing.
हो, हाम्रोमा ट्रान्जिसन छ एकदमै।
ल लेट्स चाहिँ जहाँ चाहिँ ट्रान्जिसन भइसक्यो, लेट्स चाहिँ वेस्टको केसमा majority of men and women दुवैले वर्क गर्छ, राइट? मेन एन्ड वुमेनले दुवैले चाहिँ कोपेरेन्ट गर्छ। And again this is generalize त हो, किनभने there are outliers होइन, माइनोरिटी हो, तर मेजोरिटी बल्कमा चाहिँ I think यो केसेस फलो हुन्छ होला। सो यसमा पनि केही मार्कर्स छ होला जुन चाहिँ men are looking at or women are looking at?
अब एस्थेटिक्स त छ नै, हेर्नुहोस् एस्थेटिक्स छ, किनभने हामी पहिल्यैदेखि नै हामीलाई राम्रै चाहिन्छ कि किन राम्रो चाहिन्छ भने एउटा कुरा चाहिँ के छ भने अब मैले बिट बी लाइक अब सिम्पल कुरामा चाहिँ पर पिपलको कुरामा जाऊँ है, मान्छेहरूले चाहिँ किन राम्रो देख्छ भने चाहिँ राम्रो नै खोज्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ फर्स्ट कुरा चाहिँ पहिला सर्भाइभलको र प्रोडक्सन कुरा भयो। सेकेन्डमा चाहिँ के जान्छ भने हामी डिफ्रेन्ट खालेको हर्मोन्सहरू रिलिज भइरहन्छ when you see a beautiful thing, right, beautiful person होइन, डोपामिन, सेरोटोनिन, अक्सिटोसिन होइन, भ्यासोप्रेसिन, धेरै खालको हर्मोन्सहरू, एड्रिनालिन रस होइन, we get butterflies in stomach होइन, यो भइरहन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यो राम्रो राम्रो देखिने चाहिँ हाम्रो जेनेरेसनल त्यो बच्चादेखि पहिल्यैदेखि नै हुन्छ नि, एभोल्युसनल टाइपबाट आएको कुरा पनि हो कि। र अर्को पार्टमा चाहिँ के छ भने चाहिँ अब अर्को चाहिँ अब मान्छेहरूलाई राम्रो किन चाहिन्छ भन्दाखेरि अब सेटलमेन्ट पनि मान्छेहरूलाई राम्रो, एस्थेटिक्स किन खोजिरहेछ मान्छेहरूले भने सेटलमेन्ट पनि राम्रो किन खोजिरहेछ भने हामीलाई बाँच्नको लागि people जस्तो।
Yeah, not just people, एभ्रिथिङमा, कुनै आर्ट भयो, कुनै स्ट्रक्चरको कुरा भयो, कुनै सामानको कुरा भयो, एस्थेटिक्सतिर I mean like अब यो यही फ्लोमा पहिला आन्सर गर्नुहोस् भनेर मैले लिडिङ क्वेसन अर्को गरिदिइहालेँ।
यस, ओके ओके,
किन एस्थेटिक्सको पछाडि चाहिँ हामी जान्छौँ, एभोल्युसनरी रिजन चाहिँ के छ भनेर बुझ्न खोजेको मैले।
अच्छा, ओके। सो एभोल्युसनरी पार्टमा जाँदाखेरि चाहिँ खास गरी चाहिँ मैले भनेँ नि, पिपल पहिला सुरुमा नै उनीहरूको त्यो एउटा मेन त सर्भाइभल रिप्रोडक्सन पहिला सुरुमा एभोल्युसनरी पार्टबाट चाहिँ बच्चा पाउँदाखेरि जिन ट्रान्सफर राम्रो होस् होइन, बच्चा चाहिँ एकदम सर्भाइभ गरोस् र हेल्दी स्ट्रङ होस् भन्ने चाहिँ त्यो एउटा नेचरबाट आएको कुरा नै हो कि मेनले त्यही कारण फर्टिलिटी क्युज हेर्ने फिमेलमा, फिमेलहरूले चाहिँ स्टडी मेन हेर्ने भयो। अब त्यसपछि अर्को पार्टमा चाहिँ के छ भने चाहिँ एउटा चाहिँ अर्को कुरा चाहिँ के छ भने हर्मोन्सको कुरा आयो, मैले जुन भने नि हर्मोनहरू धेरै खालको हर्मोन्सहरू रिलिज हुन्छ राम्रो मान्छे देख्यो भने है, त्यसले गर्दाखेरि चाहिँ अनि त्यसपछि त्यही कारणले अब डोपामिन, सेरोटोनिन, अक्सिटोसिन होइन, अन्त एड्रिनालिन रसहरू होइन, we get butterflies in stomach होइन, हार्टबिट बढ्ने सबै कुरा चाहिँ किन भइरहेछ नि हामीले राम्रो देखेर, किनभने हाम्रो हर्मोन्सहरू रिलिज भएको छ, त्यसले पनि हामीले राम्रो देख्दाखेरि चाहिँ हामीलाई रमाइलो लाग्छ, आनन्द लाग्छ है। त्यसपछि अर्को पार्टमा चाहिँ के छ भने चाहिँ सोसाइटल प्रेसर पनि छ क्या एउटा चाहिँ। सोसाइटीले अब त्यो पहिलादेखि नै एभोल्युसनको पार्टबाट एउटा राम्रो यस्तो हुन्छ भनेर देखाइदिइसकेको छ नि त होइन। अहिले पनि कुरा आउँछ नि, आहा हाइट यसको छैन रहेछ यो केटाको होइन, ए यो अलिकति मोटो भयो दुब्लो भयो, त्यो किनभने यो एस्थेटिक्सको पार्टमा चाहिँ पहिलेदेखि नै त्यो एभोल्युसनको पार्टबाट नै मान्छेहरूले चाहिँ त्यो कुरा गर्दै हाम्रो हुन्छ गसिप, अनि त्यसपछि हेयरसेहरू स्टोरी टेलिङहरूमा पनि त्यो कुरा भएको हुनाले चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यो हुन्छ नि एस्थेटिक्सलाई फलो गरेर in regards to people right होइन, राम्री केटी होइन, उसको स्ट्रक्चर राम्रो हुनुपर्छ, यसले राम्रो बच्चा पाउन सक्छ होइन। पहिला पहिला मान्छेले हिप हेर्छ नेपालमा, त्यस्तो थियो नि टिपिकल कुराहरू वुमेनमा हुने कुराहरू चाहिँ they gossip right. So त्यस्तो कुराहरू हुन्थ्यो। अब बिस्तारै प्लेसेसमा चाहिँ अब जस्तै अब हामीले पिक्चर्स हेर्दाखेरि किन अफ्रिकन सभानाकै पिक्चर हुन्छ त राइट, किनभने मान्छेहरूलाई राम्रो चाहिन्छ क्या खास गरी। त्यो राम्रोको पछाडि रिजन के छ भने चाहिँ हामी त्यहाँ बस्यो भने चाहिँ कम्फर्टेबल लाइफ हुन्छ, वाटर साइडमा छ, ग्रासल्यान्ड छ होइन, अनि हामीले त्यहाँनिर फुडहरू पाउँछौँ, सिक्योरिटी सबै कुरा हुन्छ होइन, त्यहाँ हेबिटेसन सजिलो छ, हामीले के घर बनाएर बस्न सक्छ अथवा सानो सानो ब्याम्बुले पनि बनाएर गर्न सक्छौँ भनेर चाहिँ त्यस्तो एकदमै सबै कुरा फेसिलिटेटेड ठाउँ नै हामीले खोजिरहेको थियौँ कि हन्टिङ एन्ड ग्यादरिङको टाइमदेखि नै। सो त्यो कारणले गर्दा हाम्रो पेन्टिङ्समा नि अफ्रिकन सभाना हुने रिजन पनि त्यो रिजन हो कि है। सो हामीलाई राम्रो चाहिन्छ क्या, एस्थेटिक ब्युटी हामी पहिलेदेखि नै उ गर्ने कुरा हो कि, एप्रिसिएट गर्ने मान्छेहरू नै हो कि, मान्छेहरूको त्यो नेचरै हो कि खास गरी आएको। अब थिङ्समा कुरा गर्नुहुन्छ भने चाहिँ आर्ट है। अब एउटा इन्ट्रेस्टिङ कुरा के छ आर्टको पार्टमा चाहिँ हामीलाई के भन्छ आर्टतिर इन्क्लिनेसन किन भयो भने पहिल्यैदेखि नै अब हामीले आर्ट त देखिरहेको हुन्छ कल्चरमा, अब ग्रुपमा बस्दाखेरि पनि गीत गाउने होइन, अनि त्यसपछि अब नाच्ने ओर्ने त पहिलादेखि नै थियो नि त, अब मोडर्न फर्म अफ आर्ट नभए पनि पेन्टिङ्सहरू।
हो।
अब यो भइसकेपछि कस्तो भने त्यो ट्रेट्सहरू कोही मान्छेमा हुनु भनेको चाहिँ त्यो भनेको चाहिँ एक किसिमको चाहिँ त्यो मान्छेको चाहिँ जिन राम्रो छ होइन, क्रिएटिभ मान्छेमा जिन राम्रो छ भन्ने बुझाइ थियो कि पहिला। सो त्यसले गर्दा अब त्यो बुझाइ कुनै कुनै कुरा अब सबै कुरा नहोला, एभोल्युसनरी साइडबाट चाहिँ कति कुरा चाहिँ रेलेभेन्ट बन्छ। अहिले पनि हामी कन्सर्टमा जाँदाखेरि हुन्छ नि 6 महिना अगाडि त्यो कन्सर्टको टिकट बुक गरेर किन जान्छौँ, वाउ त्यो आर्टिस्टको छ भनेर, किनभने सायद त्यो रिजनले गर्दा हामीलाई पनि आर्टिस्टहरू हुन्छ नि, ब्यान्ड मेम्बर्सहरूदेखि लात लिएर अब गिटारिस्टहरू भयो अथवा डान्सर्स भयो अथवा हिरो हिरोइन चाहिँ भयो होइन, त्यो किनभने त्यो पार्टबाट पनि कनेक्टेड देखिरहेको छ खास गरी यो कुरामा चाहिँ, किनभने त्यो चाहिँ एउटा जेनेटिक लेभलमा राम्रो क्रिएटिभ मान्छेमा चाहिँ जिन राम्रो छ भन्ने सोच थियो कि पहिला एभोल्युसनको टाइपमा। त्यसले गर्दाखेरि क्रिएटिभ मान्छेलाई चाहिँ मिट गर्न खोज्ने फिमेल्सहरूले अथवा अट्र्याक्ट हुने भन्ने पार्ट पनि थियो कि। सो एस्थेटिक्सको एकदमै ठुलो रोल छ कि खास गरी। अनि यो अब एस्थेटिक्स अर्को पार्टमा के काम गर्छ भने चाहिँ यो पार्टले गर्दाखेरि चाहिँ कल्चरल स्ट्रेन्थसँगै बस्ने कुराहरू, ग्रुपको आइडेन्टिटीलाई पनि स्ट्रङ बनाइदियो पहिलाको टाइममा चाहिँ, राइट? सेयरिङ्सहरू अनि प्रब्लम सल्भिङहरू पनि पार्टहरू पनि त्यो आर्टको थ्रुबाट चाहिँ हुन्छ नि आफूले पोख्न थाल्यो नि त, जुन अब अहिले चाहिँ नरेटिभ आर्ट थेरापीको रूपमा पनि अहिले प्रेभलेन्ट छ मार्केटमा, होइन? हामीले गर्छौँ, ट्रमाको केसमा पनि युज गरेर हुन्छ, एक्सप्रेसनको रूपमा युज गरेर हुन्छ। So it has its effects on its past के खास पहिलाको कुरासँग यसरी चाहिँ रिलेटेड चाहिँ छ कि खास गरी।